खेलकुद पूर्वाधार प्रायजसो जीर्ण अवस्थामा छन्। समयमा नै पुनर्निर्माण नगर्ने अनि बिग्रिएसकेपछि मात्र चासो दिने प्रवृत्ति नै बनेको छ। भूकम्प अघि नै पुनर्निर्माण गर्नुपर्ने अवस्थामा पुगेको दशरथ रङ्गशाला भूकम्पपछि त खेल्न नहुने स्थितिमा पुग्यो। तर यसको पुनर्निर्माणमा ढिलाइ हुँदा रङ्गशाला जंगलमा परिणत भयो। अब भने बल्ल खेलकुद मन्त्रालयले यसमा चासो देखाएको छ। शुक्रबार बिहान युवा तथा खेलकुद मन्त्री दलजित श्रीपाली स्वयं रङ्गशालाको सरसफाईमा जुटेका थिए।
मान्छेको नियतको प्रश्न पनि हो। त्यसै मान्छेले आफ्नो जिम्मेवारीलाई वहन गर्न सकेन, गैर जिम्मेवारी तरिकाले अगाडि बढ्यो भने त्यसको रियाक्सन राम्रो हुँदैन। अहिले परेको यही हो। त्यसकारण पहिलो कुरा फोहोरलाई सफा गर्ने हुन्छ मेरो उद्देश्य। दोस्रो कुरा यहाँ भएको राजनीतिकरणलाई सफा गर्ने हुन्छ।
मन्त्री श्रीपालीले खेलकुदमा राजनीति गर्नेहरूलाई निस्तेज पार्ने बताइरहँदा फेरि परिषद र खेलकुद मन्त्रालयबीच मनमुटाव सुरु भएको त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। लामो र झन्झटिलो सरकारी प्रक्रियाका कारण काम हुन नसकेको भन्ने परिषदका सदस्य सचिव केशव कुमार विष्टको भनाइको पनि मन्त्री श्रीपालीले खण्डन गरेका छन्। उनले नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुदलाई ध्यानमा राख्दै पूर्वाधार निर्माणलाई तीव्रता दिने बताएका छन्।
अब अन्तर्राष्ट्रिय रङ्गशालाको मापदण्डहरू केही मापदण्ड विपरीत पनि छन्। म रङ्गशालालाई नयाँ ढङ्गले नयाँ स्वरूप दिन चाहिँ मेरो आफ्नो एउटा योजनाभित्र छ। अरू अरू रङ्गशालाहरूको निर्माण किन साग गेमको कुरा पनि छ।
यसअघि नै बिहिबार मन्त्री श्रीपालीले रङ्गशाला अनुगमन गरेपछि बेलुका राष्ट्रिय खेलकुद परिषदले 90% घाँस काटिसकेको थियो। रङ्गशाला सरसफाई गर्नु ठूलो कुरा होइन, रङ्गशालाको पुनर्निर्माण समयमा नै गर्नु महत्त्वपूर्ण उपलब्धि हुने खेल क्षेत्रका व्यक्तिहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।